हेलो एन्ड नमस्ते। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतका सम्पूर्ण जानकारी दिने कार्यक्रम सगरमाथा स्पोर्ट्समा स्वागत छ। म वीरेन्द्र जैरो। हामी कार्यक्रम सगरमाथा स्पोर्ट्समा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतका विविध पक्षलाई केलाउने प्रयत्न गर्छौं। दर्शकवृन्द, क्यानको प्रतिबन्धले क्रिकेट खेलाडीलाई सकस हुन थालेको धेरै समय भइसकेको छ। प्रतिबन्ध कहिले खुल्छ र आफ्नो खेल्ने क्षमतासँगै क्रिकेट क्षेत्रकै विकास कसरी हुन्छ भन्नेमा सम्पूर्ण खेलाडी चिन्तित छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुन्छौँ। कार्यक्रमको सुरुवातमा साताभरिका स्पोर्ट्स हाइलाइट्सहरू। नेपाली राष्ट्रिय क्रिकेट टोलीका leg spinner Sandeep Lamichhane Caribbean Premier League CPL T20 cricket प्रतियोगिता खेल्ने भएका छन्। बुधबार भएको ड्राफ्टको चौथो राउन्डमा सन्दीपलाई बार्बाडोस ट्रिडेन्ट्सले आबद्ध गरेको हो। सन्दीप 70,000 अमेरिकी डलरमा आबद्ध भएका छन्। सन्दीप गत संस्करणमा सेन्ट किट्स एन्ड नाभिस प्याट्रियट्समा आबद्ध भएका थिए। 5,000 डलरमा आबद्ध उनले उत्कृष्ट प्रदर्शन गर्ने क्रममा 5 खेलमा 7 विकेट लिन सफल भएका थिए। ड्राफ्टको सूचीमा नेपालका 4 खेलाडी दर्ता भएका थिए। नेपालबाट सन्दीप लामिछाने दोस्रो पटक पर्दा तीव्र गतिका बलर सोमपाल कामी, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र ब्याट्सम्यान रोहित कुमार पौडेल ड्राफ्टमा अटाएका थिए। तर सन्दीप बाहेक अन्य खेलाडीलाई कुनै पनि टिमले भित्राएन। 6 टिम सहभागी हुने सीपीएल आगामी 4 सेप्टेम्बरदेखि 12 अक्टोबरसम्म हुनेछ, जसमा बार्बाडोस ट्रिडेन्टसँगै Amazon Warriors, Jamaica Tallawahs, Saint Kitts and Nevis Patriots, Saint Lucia र ट्रिबाङ्गो नाइट राइडर्सले प्रतिस्पर्धा गर्नेछन्। सन् 2022मा कतारमा आयोजना हुने 22औं संस्करणको फिफा विश्वकप फुटबलमा 32 राष्ट्रले सहभागिता जनाउने भएका छन्। यसअघि 48 राष्ट्रले विश्वकपमा सहभागिता जनाउने तयारी गरिए पनि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 48 राष्ट्र सहभागी गराउने योजना पछाडि सारेको छ। फिफाले विज्ञप्ति जारी गर्दै तत्कालका लागि 48 राष्ट्र सहभागी गराउने निर्णय सारिएको बताएको छ। अमेरिकाको मियामीमा बसेको फिफा काउन्सिलको बैठकले कतार विश्वकपमा 32 राष्ट्रबाट बढाएर 48 राष्ट्र बनाउने निर्णय गरेको थियो। तर फिफा अध्यक्ष जियानी इन्फोन्टिनोले तत्काल यो रोकिएको बताएका हुन्। सन् 2022मा नोभेम्बर 21देखि डिसेम्बर 18सम्म आयोजना हुने 22औं संस्करणको विश्वकपका लागि कतारले तयारी तीव्र गतिमा बढाएको छ। अब सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिको मिलेर विश्वकप फुटबल आयोजना गर्दैछन्, जुन विश्वकपमा 48 टिम बीच प्रतिस्पर्धा हुने जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीकी फरवार्डर सावित्रा भण्डारीले भारतमा सम्पन्न हिरो महिला फुटबल लिगको फाइनल खेलमा 2 गोल गरेपछि सेतु फुटबल क्लब च्याम्पियन बनेको छ। बुधबार भएको फाइनलमा सेतुले मणिपुर पुलिस स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले हराएर उपाधि जितेको हो। खेलमा अग्रता भने मणिपुरले लिएको थियो। खेलको 44औं मिनेटमा राधारानी देवीले गोल गरेर मणिपुरलाई अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा भने सेतु खेलमा फर्कियो। 56औं मिनेटमा ग्रेसले गोल गर्दै खेललाई बराबरीमा ल्याइन्। खेलको 61औं मिनेटमा सावित्राले गोल गर्दै सेतुलाई अग्रता दिलाइन्। त्यस्तै 70औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गरेपछि सेतु 3-1ले अघि बढेको थियो। लिग चरणमा सबै खेल जितेको सेतुले सेमिफाइनलमा सेन्ट्रल एसएसबी महिला टिमलाई 8-1ले पराजित गरेपछि फाइनलमा स्थान पक्का गरेको थियो। समूह चरणमा 5 जित सहित लगातार 7 खेलमा विजय हासिल गरेर सेतु लिगको च्याम्पियन बनेको हो। प्रतियोगिता अवधिभर सेतुले 45 गोल गर्यो। कुल 45 मध्ये सावित्राले 3 ह्याट्रिक सहित 15 गोल गरिन्। फाइनलमा 2 गोल गरेकी सावित्राले सेमिफाइनलमा सेन्ट्रल एसएसबीलाई पराजित गर्ने क्रममा 4 गोल गरेकी थिइन्। त्यस्तै उनले लिग चरणमा कोल्हापुर सिटी विरुद्ध 3 गोल, साइका कुटाक विरुद्ध 1 गोल, बेंगलोर विरुद्ध 1 गोल र मणिपुर पुलिस स्पोर्ट्स क्लब विरुद्ध 4 गोल गरेकी थिइन्। सेतुमा नेपालकी मिडफिल्डर अनिता बस्नेत पनि आबद्ध थिइन्, तर उनले सबै खेलमा राम्रो मौका भने नपाए पनि बेंगलोर विरुद्ध डेब्यू गर्ने क्रममा 1 गोल गरेकी थिइन्। नेपालबाट पहिलो पटक विदेशी लिग खेल्न भारत पुगेका सावित्रा र अनिता बस्नेतले उत्कृष्ट प्रदर्शन गर्दा अन्य खेलाडीका लागि पनि विदेशी लिगमा बाटो खुलेको फुटबल जानकारहरूको भनाइरहेको छ। कोपा अमेरिका कपका लागि अर्जेन्टिनाले लियोनल मेस्सीको कप्तानीमा 23 सदस्यीय राष्ट्रिय फुटबल टिम घोषणा गरेको छ। जुन 14 देखि ब्राजिलमा आयोजना हुने प्रतियोगिताका लागि यो पटक अर्जेन्टिनाको टिममा निकै राम्रा मानिएका खेलाडी छन्। टिममा कप्तान मेस्सीसँगै विश्वचर्चित खेलाडीको बाहुल्यता रहेको छ। फरवर्ड लाइनमा मात्रै स्पेनिस ला लिगा फुटबलको उपाधि दिलाएका कप्तान मेस्सी, इङ्ग्लिस प्रिमियर लिगको उपाधि दिलाएका सर्जियो अग्युरो र इटालियन सिरी ए को उपाधि दिलाएका पाउल डिबेला जस्ता चर्चित फरवर्ड टिममा परेका छन्। विश्वकप 2018 पछि पहिलो पटक सर्जियो अग्युरो टिममा परेका हुन्। अर्जेन्टिनाको टिममा गोलकिपरमा Franco Armani, Steven Andrada, Agustin Marchesin रहेका छन् भने डिफेन्डरमा Joaquin Fayad, Nicolas Otamendi, German Pezzella, Nicolas Tagliafico, Ramiro Funes Mori, Renzo Saravia, Marcos Acuna, Milton Casco रहेका छन्। यता मिडफिल्डरमा Leandro Paredes, Guido Rodriguez, Giovani Lo Celso, Ezequiel Palacios, Roberto Pereyra, Rodrigo De Paul, Angel Di Maria छन् भने फरवार्डरमा Lionel Messi, Sergio Aguero, Paulo Dybala, Lautaro Martinez, Matias Suarez रहेका छन्। दर्शकबिन, स्पोर्ट्स हाइलाइट्स पछि अब चर्चा गरौँ क्यानको प्रतिबन्धको। नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यान अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट निलम्बनमा परेको 3 वर्षभन्दा बढी भइसक्यो। सरकारी र राजनैतिक हस्तक्षेपले आक्रान्त भएको भन्दै आइसिसीले निलम्बन गरे पनि फुकुवाका लागि कुनै प्रयास भने भएको छैन। क्यानभित्रको राजनीतिले उदयमान क्रिकेटरको भविष्य अन्यलमा परेको भन्दै खेलप्रेमीले चिन्ता व्यक्त गर्न थालेका छन्। क्यान विवाद कहिले खुल्ला त?
नेपाली क्रिकेटको आधिकारिक संस्था नेपाल क्रिकेट संघ क्यान अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट निलम्बनमा परेको 3 वर्षभन्दा बढी भयो। क्यानको आधिकारिकता विवाद अदालतमा पुगेको, क्यान नेतृत्वविहीन भएको भन्दै आइसिसीले 2073 साल वैशाखमा क्यानलाई निलम्बन गरेको हो। क्यान निलम्बनमा परेपछि नेपालको क्रिकेट विकासले खासै गति लिन सकेको छैन। कुनै प्रतियोगिता आयोजना गर्नु परे आइसिसीले नै प्रतिनिधि पठाउँछ र भौतिक पूर्वाधारमा कुनै सहयोग पनि दिँदैन। यसका लागि उच्च स्तरीय पहल आवश्यक छ।
सबभन्दा पहिले त नेपाल क्रिकेट सङ्घ अब निलम्बन भएको करिब 3 वर्ष कटिसक्यो होइन। यो बिचमा as a cricket टिमले हेर्ने हो भने राष्ट्रको लागि सबैभन्दा ठुलो उपलब्धि हासिल गरेको छ, जुन एक दिवसीय मान्यता प्राप्त पायो होइन। त्यो सँगसँगै खेलाडीहरूलाई धेरै अब्सट्याकल्सहरू भयो होइन। जस्तै अब खेलाडीले पाउने पारिश्रमिकहरू भयो, खेलाडीले अरू सेवा सुविधा पाउने कुरामा चाहिँ गाह्रै भएको थियो।
क्यानमा हुने सरकारी र राजनीतिक हस्तक्षेप अन्त्य हुने अवस्था आए आइसिसी क्यानमाथिको प्रतिबन्ध फुकुवा गर्न सकारात्मक छ। अहिले क्यानलाई नयाँ विधान अनुसार चलाइएको र विवादित जिल्लामा नेतृत्व चयन गर्दा निर्वाचन प्रक्रिया अघि बढाइएको छ। तर सरकारी संयन्त्रको तदारुकता बिना क्यानको प्रतिबन्ध कहिले फुकुवा हुन्छ भन्ने टुङ्गो छैन।
अब विधान त हामीले बनाएर दिएको धेरै भइसक्यो होइन। अब त्यस अनुसारले विधानको एउटा प्रोभिजन के थियो भने चुनाव चाहिँ इन्डिपेन्डेन्ट कमिटीले बनाउने भन्ने गर्ने गराउने भन्ने थियो। त्यो अनुसार इन्डिपेन्डेन्ट कमिटी पनि फर्म भइसकेकै छ, उहाँहरूले काम गरिराख्नु भएको छ। र पछिल्लो अपडेट यसो हेर्दाखेरि न्युजहरूबाट पनि थाहा पाउँदाखेरि के छ भने अब जिल्लाको निर्वाचनहरू गर्ने भन्ने भएको छ। सर्टेन जिल्लाहरूमा चाहिँ उहाँहरूले पहिले जुन एउटा निर्वाचन गरिएको थियो विधान अप्रुभ हुनुभन्दा पहिले नै त्यसलाई ड्यु डिलिजेन्स गरेर त्यो सर्टेन जिल्लाहरूको चाहिँ ठिकै छ, सर्टेन जिल्लाहरूमा चाहिँ फेरि निर्वाचन गर्नुपर्ने हुन्छ भनेर त्यो चिठीहरू गएको चाहिँ नि अवस्था छ।
क्यानमाथिको निलम्बनपछि नेपाली क्रिकेटको सबै गतिविधि आइसिसीले आफ्नो नियन्त्रण र रेखदेखमा राखेको छ, जसले क्रिकेटमा स्वाधीनता गुमेको महसुस नेपाली क्रिकेट प्रेमीहरूले गर्दै आएका छन्। तसर्थ आन्तरिक प्रक्रिया पूरा गरी क्यानलाई आइसिसीको निलम्बनबाट फुकुवा हुने बाटो खोल्नुपर्ने आवश्यकता छ। पछिल्लो समय क्रिकेटबाट नेपालले प्राप्त गरेको सफलता र नेपाली खेलप्रेमीको चाहनालाई जोगाइराख्न पनि सम्बन्धित निकायले नतिजामुखी पहल गर्न आवश्यक छ। यति भए मात्रै नेपाली क्रिकेटको विकास र समृद्धिमा टेवा पुग्नेछ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथमा प्रसन्न ढुङ्गानाको रिपोर्ट।
दर्शकबिन, क्यानको प्रतिबन्धको बारेमा चर्चा गरिसकेपछि अब चर्चा गरौँ साग गेमको। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग 2076 का लागि केही दिन अघि लोगो सार्वजनिक भइसकेको छ। विभिन्न बहानामा पटक पटक प्रतियोगिताको मिति सारिए पनि लोगो सार्वजनिक भएसँगै अब मिति नसर्नेमा खेलाडी तथा खेलप्रेमी ढुक्क छन्। सागकै लागि भनेर भूकम्पले क्षतिग्रस्त बनाएको दशरथ रङ्गशालाको पुनर्निर्माणको काम पनि द्रुत गतिमा अघि बढेको छ। यो एक रिपोर्ट।
नेपालले आयोजनाको जिम्मा पाएको 13औं साग गत वर्ष नै सञ्चालन गर्नुपर्ने थियो, तर विभिन्न तयारी नहुँदा पटक पटक सागको मिति सर्दै आएको थियो। सोमबार 13औं सागको लोगो सार्वजनिक भएसँगै खेलाडी र खेलप्रेमीले यही वर्ष साग प्रतियोगिता हुनेमा ढुक्क भएका छन्। नेपालका लागि गौरवको विषय भएकोले पनि यो प्रतियोगितालाई भव्य बनाउने तयारीमा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद जुटेका छन्। आगामी मङ्सिर 15 देखि 24 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारीका लागि मन्त्रालयले पूर्वाधार निर्माणको कामलाई द्रुत गतिमा अघि बढाएको छ।
सागको तयारीका लागि बनेका समितिहरू जो प्रधानमन्त्रीको अध्यक्षतामा बनेको तयारी व्यवस्थापन तथा निर्देशन समिति, त्यसैगरी युवा तथा खेलकुद मन्त्रीको संयोजकत्वमा अध्यक्षतामा बनेको तयारी तथा व्यवस्थापन समितिलाई पनि हामीले परिवर्तित परिस्थिति अनुरूप ती समितिहरूलाई समेत पुनर्गठन गरेर 13औं सागको तयारीमा हामी तीव्र गतिमा नै हामी लागिरहेका छौँ।
साग प्रतियोगिताका लागि 4 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। त्यसको व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिम्सिनाको संयोजकत्वमा 5 सदस्यीय आर्थिक व्यवस्थापन समिति गठन गरिएको छ। सरकारले प्रतियोगिता सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा निर्देशन समिति तथा मन्त्री विश्वकर्माको अध्यक्षतामा व्यवस्थापन समिति गठन गरेको छ। त्यस्तै मन्त्रालय मातहतमा रहने गरी अन्य विभिन्न समिति पनि बनाइएका छन्। मन्त्रालयले सबैभन्दा बढी पूर्वाधारको विकासलाई जोड दिएको छ।
महत्त्वपूर्ण काम भनेको प्राविधिक पक्षका कामहरू हुन्। यसको आयोजनाको लागि खेल स्थल तयारी गर्ने, खेल चाहिने सामग्रीहरू जुटाउने र त्यो खेल स्थललाई चाहिने आवश्यक सम्पूर्ण सामग्रीहरू तयार गरिदिने कुराहरू, यसको लागि प्राविधिक समिति गठन भएको छ।
13औं सागमा handball, judo, kabaddi, kho kho, shooting, squash, swimming, table tennis, taekwondo, lawn tennis, triathlon, volleyball, भारोत्तोलन, कुस्ती, wushu, cricket, paragliding, archery, athletics, badminton, basketball, boxing, cycling, field hockey, football, karate, golf सहितका 27 खेल समावेश हुनेछन्। नेपालले धेरैभन्दा धेरै पदक जित्नको लागि त्यही अनुरूपका तयारी पनि हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ।
यता लोगो सार्वजनिक भएपछि खेलाडी र खेलप्रेमी खुसी हुन थालेका छन्। मङ्सिरमै साग होला भन्नेमा कोही ढुक्क छन् भने कोही त अझै शङ्का गरिरहेका छन्। इतिहासमै हेर्ने हो भने साग गेममा 1979मा नेपालले दोस्रो स्थान हासिल गरेको थियो। 18औं एसियन गेममा पनि नेपालले 33औं स्थान हासिल गरेको थियो। नेपालले 20 वर्षपछि रजत पदक हासिल गरेको थियो। यस्तै 13औं साग प्रतियोगितामा पनि नेपालले आफ्नो इतिहास कायम गर्ने र रक्षा गर्ने अभिभारा खेलाडीसँग छ। यसका लागि सरकारले पनि खेलाडीको प्रशिक्षण, पूर्वाधार, प्राविधिक जनशक्तिको स्तर वृद्धि, अन्तर्राष्ट्रिय एक्सपोजर र पदकको सम्भावना भएको इभेन्टलाई समावेश गर्न जोड दिनुपर्ने देखिन्छ। सम्बन्धित पक्षको यसतर्फ ध्यान जाओस्, हाम्रो आग्रह यति नै हो। हवस् त, यिनै खेल प्रसङ्गका साथै हामी कार्यक्रम सगरमाथा स्पोर्ट्सको अन्त्यमा छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउँदै गर्नुहोला। आगामी कार्यक्रममा खेल जगतका विविध पक्ष लिएर फेरि उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।